गर्नुहुन म सरलाई विशेष अनुरोध गर्न चाहन्छु।
हस्, सम्पूर्णमा नमस्कार। म मनोज लामिछाने, तपाईँहरूको आइक्यू प्रशिक्षक। हाम्रो नजिकिँदै गरेको लाइसेन्सको परीक्षालाई मध्यनजर गर्दै हामी लाइसेन्स अन्तर्गतको आइक्यू क्लासलाई कसरी सहजीकरण गर्ने, आइक्यूलाई कसरी फास्ट ट्रिकमा छिटोभन्दा छिटो कसरी हामीले चाहिँ आइक्यूको समस्या समाधान गर्ने भन्ने विषयमा हामी आज ओरिएन्टेसन क्लास गर्दैछौँ। अध्यापन अनुमति पत्र तयारी कक्षा 2082 यहाँ जोडिनुभएका सम्पूर्ण सर म्यामहरूलाई हार्दिक स्वागत पनि गर्न चाहन्छु। र हामी हिजोबाट यो अभिमुखीकरण, लाइसेन्सको अभिमुखीकरण क्लास अगाडि बढाइरहेका छौँ। हिजो शिक्षा खण्डको क्लासले सरले अभिमुखीकरण गर्नुभयो। आज म आइक्यू क्लासको अभिमुखीकरण अगाडि बढाउने जमर्को गरिरहेको छु। आइक्यू तयारी कक्षामा तपाईँहरू सम्पूर्णलाई पुनः स्वागत गर्दै म अलिकति तपाईँहरूसँग थोरै कमेन्टको मैले अपेक्षा गरेँ। यहाँ जतिजना जो सर म्यामहरूले एकपटक मलाई यहाँ च्याट बक्समा राखिदिनुहोस् त, मेरो आवाज कस्तो सुनिरहनु भएको छ अनि भिडियो कस्तो देखिरहनु भएको छ, एकचोटि कमेन्ट गर्नुहोस् त ल प्लिज। मेरो आवाज क्लियर सुन्नु भएको छ कि छैन, मेरो भिडियो क्लियर देख्नु भएको छ कि छैन, एकचोटि कमेन्ट गर्नुहोस् ल। ठिक छ, ओके, धन्यवाद सबैलाई। र मैले अर्को पनि क्वेसन तपाईँहरूको सामुमा राख्न खोजेँ। आइक्यूका क्वेसनहरू तपाईँहरूलाई कस्तो लाग्छ? विगतका केही वर्षदेखि शिक्षक सेवा आयोगले आइक्यूका प्रश्नहरूमा केही फेरबदल जस्तो गर्न खोजिरहेको पाउन सक्नुहुन्छ। तपाईँहरूले विगतका माविका क्वेसन हेर्नुभयो होला, त्यसपछि निमाविका क्वेसन हेर्नुभयो होला। त्यो मावि र निमाविका क्वेसन हेर्नुहुन्छ भने आइक्यूका क्वेसनहरू धेरै सफ्टदेखि धेरै हार्डसम्मका क्वेसनहरू पनि राखेको तपाईँहरूले पाउनु भएको छ सायदै, कि सजिलोमा धेरै सजिलो र कठिनमा पनि अलि बढी खालको कठिनका क्वेसनहरू पनि राख्न थालेको तपाईँहरूले पाउनु भएको छ। हो, म भन्छु अर्चनाजी। र हामीले त्यो जुनसुकै खालको क्वेसन आए पनि हामीले सर्ट एन्ड फास्ट कसरी समाधान गर्छौँ भन्ने हामी यो क्लासमा सिक्नेछौँ। आइक्यूबाट निमावि र मावि दुवै तहको लागि 3वटा प्रश्न 6 मार्क्सको क्वेसन आउनेछ। 3वटा प्रश्न अङ्क रहेको छ कति त भन्दा 6 अङ्कको। 6 अङ्कको प्रश्नहरू तपाईँहरूलाई आउँछ। र हामीलाई लाइसेन्समा के पनि फाइदा छ भने हाम्रो चाहिँ गलत नम्बर काटिने छैन लाइसेन्समा, यो तपाईँहरूलाई सबैलाई थाहा छ। त्यसो भएको हुँदा हामी मध्येमा भएको 4वटा अप्सनलाई जुनसुकै अप्सनलाई हामीले टिक लगाउन सक्यौँ भने पनि हामीलाई के फाइदा हुन्छ, मिल्ने सम्भावना पनि बढी हुन सक्छ। यतापट्टि आयोगमा चाहिँ हाम्रो -20% काट्ने हुन्छ र डर बढी हुन्छ। तर लाइसेन्समा चाहिँ के हुन्छ भने हामीलाई जस्ट 50 मार्क्स आएपछि पुग्यो। 25वटा क्वेसन तपाईँहरूले मिलाउन सक्नुभयो भने तपाईँको चाहिँ लाइसेन्स निक्लिने सकिहाल्यो। 25 मात्रै, मिनिमम 25 चाहिँ मिल्नै पर्यो, म्याक्सिमम जति मिलाउनु भए पनि भयो। 25वटा क्वेसन तपाईँहरूले एटेम्प गर्नु पर्यो, जुन अन्तर्गत 3वटा चाहिँ हाम्रो आइक्यूको क्वेसनहरू सोध्नेछ। 3वटा आइक्यूको क्वेसन रहनेछ, जसको मार्क्स कति रहेको छ त 6 अङ्क रहेको छ। अब अलिकति म तपाईँहरूलाई करिकुलमसँग सम्बन्धित टपिक थोरै यहाँ बताउँछु तपाईँहरूको लागि। हामीले आइक्यूमा के के पढ्न पर्छ? धेरै साथीहरूले के गर्नुहुन्छ भने तयारी गर्ने क्रममा अन्नधुन्न तयारी गर्नुहुन्छ। आयोग तयारी गर्ने, लाइसेन्स तयारी गर्ने, जुन तयारी गर्दाखेरि पनि अन्नधन्न युट्युबमा जे भेट्यो त्यही पढ्ने, फेसबुकमा जे भेट्यो त्यही पढ्ने, जसले जुन क्वेसनको एन्सर दियो ओहो यो पो इम्पोर्टेन्ट हो कि जस्तो लाग्ने, त्यो जुन अन्नधन्नसँग पढ्ने जुन बानी छ त्यो बानीहरूलाई तपाईँले के गर्नुपर्छ भन्दा पहिलो सुरुमा स्टप गर्नुपर्छ। हेर्न चाहिँ शिक्षा जहाँबाट पाउनु भए पनि शिक्षा लिन सक्नुहुन्छ, तर पहिलो कुरो चाहिँ हामीले के ध्यान दिनु पर्यो भन्दा करिकुलमलाई चाहिँ ध्यान दिनु पर्यो। करिकुलमलाई अब हाम्रो आइक्यूको करिकुलमले के के भन्छ भने पहिलो पाठ हाम्रो रहेको छ शाब्दिक बौद्धिक परीक्षण भन्ने छ। शाब्दिक बौद्धिक परीक्षण, बौद्धिक परीक्षण। हेर्नुहोस् त, शाब्दिक बौद्धिक परीक्षणले के गर्छ भने हाम्रो शब्दसँग सम्बन्धित क्वेसनहरू सोध्छ, शब्दसँग सम्बन्धित क्वेसनहरू सोध्छ। जस्तै कुनैमा मिनिङ सोध्न सक्छ, कुनैमा जम्बल वर्ड हुन सक्छ, हैन? जस्तो CSSLA, हेर्नुहोस् त, हामीले क्वेसन कसरी सोधिन सक्छ भने दिएको चाहिँ पजल मध्ये कुनैले यो यसलाई चाहिँ छासमिस गर्दाखेरि यसले एउटा मिनिङ दिन सक्छ, तल दिएका अक्षरहरूको तर्कसङ्गत रूपमा मिनिङ लेख्नुहोस् र नमिल्ने छान्नुहोस् भनेर हामीले यो खालको क्वेसन सोध्न सक्छ। हेर्नुहोस् त, जस्तो CSSLA सोधिन सक्छ तपाईहरुको लागि, यसरी सोधिन सक्छ दुईटा, हैन? यसरी सोधिन सक्छ, हो कि नै? त्यसपछि अर्को के सोधिन सक्छ अर्को भन्दा यसरी सोधिन सक्छ। हेर्नुहोस् है, मैले एउटा इक्जाम्पल मात्रै भनिरहेको छु तपाईँहरूको लागि। एउटा क्वेसनमा कुनैमा यसरी भर्बल मिलाएर दियो, दिएका भर्बललाई शुद्धसँग मिलाउनुहोस् र त्यो मध्येमा त्यसको चाहिँ मिनिङको आधारमा नमिल्ने छान्नुहोस् भनेर दिन सक्छ। जस्तो यसलाई हामीले के भन्यौँ, कपी भनेर यसलाई सुल्टो बनाउन सक्छौँ, COPY, CLASS class, PEN pen, र यो लास्टमा चाहिँ हाम्रो SHIRT shirt भनेर मैले एउटा चाहिँ यहाँ चारवटा अप्सन दिएँ। यो चारवटा अप्सन मध्येमा हामीले नमिल्ने छान्न पर्यो भने तपाईँहरूले के छान्न पर्ने भयो त भन्दा सर्ट छान्न पर्ने भयो। हेर्नुहोस्, किन कपी, क्लास र पेन यो तिनवटा चाहिँ इन्टरडिपेन्डेन्ट भयो र के मिलेन, सर्ट मिलेन। हो, यो खालको क्वेसनहरू चाहिँ हामी शाब्दिक बौद्धिक परीक्षणमा पढ्ने गर्दछौँ। शाब्दिक बौद्धिक परीक्षणमा यो खालको क्वेसन पढ्नेछौँ। अर्को हुनसक्छ वर्ड मिनिङका कुराहरू हुनसक्छ, वर्ड मिनिङका कुरा हुनसक्छ, व्याकरणका कुराहरू हुनसक्छ। त्यो खालको पढ्ने च्याप्टरलाई हामी के भन्छौँ, शाब्दिक बौद्धिक परीक्षण भनेर भन्छौँ। यसमा चाहिँ शब्दसँग सम्बन्धित करिकुलम छ, यसलाई तपाईँहरूले हेर्नुपर्ने हुन्छ हाम्रो आइक्यू खण्डमा। त्यसपछि दोस्रोमा हाम्रो छ, दोस्रोमा हाम्रो के छ भने एनालोजी भन्ने छ, जसलाई हामी समरूपता भनेर भन्छौँ। एनालोजी, समरूपता हो। यो भनेको के हो यसमा बुझ्न पर्यो हामीले पहिला साथीहरू। एनालोजी भन्ने क्वेसनले के भन्छ भन्दा नेपालीमा यसलाई समरूपता भन्छ। जस्तै 2 is to 4 double is to 3 is to what, यसरी दिने क्वेसनलाई हामी के भन्छौँ, समरूपता भनेर भन्दछौँ। हेर्नुहोस्, यो खालको क्वेसन पनि तपाईँहरूलाई सोध्न सक्छ समरूपता। यसले के भन्छ समरूपताको च्याप्टरले भने फर्स्ट र सेकेन्डको दुईटा सम्बन्ध हेर्ने र थर्डबाट फोर्थको सम्बन्ध हेर्ने भन्ने च्याप्टर छ, जसलाई हामी समरूपता भनेर भन्छौँ। यसको अर्को उदाहरणमा तपाईँहरूले के हेर्न सक्नुहुन्छ भने नेपाल is to Kathmandu हो, त्यसपछि डबल is to Bangladesh अनि is to what. यो खालको क्वेसन देख्यो भने तपाईँहरूले के भन्नुहोस्, यो चाहिँ एनालोजीबाट सोधेको क्वेसन रहेछ है। एनालोजीबाट सोधेको क्वेसनमा चाहिँ पहिलो र दोस्रोको सम्बन्ध जे छ तेस्रोले चौथोसँगको सम्बन्ध त्यही बनाउँछ भनेर तपाईँहरूले जान्न पर्ने हुन्छ। यो खालको च्याप्टरलाई हामी के भन्छौँ, समरूपता भनेर भन्दछौँ। यो समरूपता भन्ने च्याप्टर पनि हाम्रो एकदमै इम्पोर्टेन्ट आइक्यूमा पर्दछ। यो पनि मैले अलिकति तपाईँहरूको लागि करिकुलमको परिचय दिएँ। त्यसपछि हामी अब तेस्रो च्याप्टर हामीले के पढ्न पर्छ, तेस्रो पाठ भन्नेतिर पनि मैले तपाईँहरूको लागि अगाडि बढाउँछु। 3 नम्बरमा श्रेणीक्रम समस्या भन्ने छ। श्रेणीक्रम समस्या, यो भनेको चाहिँ सेरिज प्रब्लम हो। हेर्नुहोस् है, सेरिज भन्ने प्रब्लम छ। सेरिजसँग हाम्रो दुईवटा प्रब्लम सोध्छ। तपाईँको एउटा चाहिँ नम्बर सेरिज हुन सक्छ, नम्बर सेरिज हुन सक्छ, एउटा चाहिँ अल्फाबेट सेरिज हुन सक्छ।
र सामाजिक नियमसँग हाम्रो परम्परागत सामाजिक नियमको सूची निम्न छन्। रोटी।
ल हेर्नुहोस् त, अर्को हाम्रो च्याप्टर के रहेछ त? श्रेणीगत समस्या, जसलाई हामी सेरिज भनेर भन्दछौँ। सेरिज दुई प्रकारको हुन्छ, एउटा नम्बर सेरिज, एउटा अल्फाबेट सेरिज भन्ने हामी पढ्छौँ यो हाम्रो आइक्यूको टपिकभित्र। जस्तो नम्बर सेरिज भने चाहिँ के हो त भन्दा 3, 6, 9 अनि त्यसपछि यसपछि कुन नम्बर आउँछ भनेर सोध्ने क्वेसन चाहिँ हाम्रो केमा पर्छ? नम्बर सेरिजमा पर्छ। त्यसपछि अल्फाबेट सेरिजमा के पर्छ भने ए, ई, आई, ओ अनि वाट. यो एउटा मैले जस्ट इक्जाम्पल मात्रै दिएको तपाईँहरूको लागि। यो खालको क्वेसन सोध्यो भने यसलाई चाहिँ हामी के भन्छौँ त? अल्फाबेट सेरिज भनेर भन्दछौँ। देखिएन र प्रियाजी? हेर्नुहोस् त, क्लियर छ जस्तो लाग्छ, छैन? ल, यो सेरिज प्रब्लममा हामी के पढ्छौँ त? नम्बर सेरिज एउटा पढ्छौँ, अर्को अल्फाबेट सेरिज पढ्छौँ। यो क्वेसन पनि हामीलाई सोधिरहने क्वेसनमा पर्दछ। त्यसपछि अब हामी चौथो करिकुलम हामी के पढ्न पर्छ यो भित्र? ए ओके, ल यहाँ अलि जम्मै अटाउनु पर्ने भएर है, अड वान आउट भन्ने छ हाम्रो। अड वान आउट हेर्नुहोस् है, अड वान आउट भन्ने पनि हामीले पढ्न पर्छ। अड वान आउट भनेको चाहिँ यहाँ नमिलेको नम्बरलाई हामी अड वान आउट भनेर भन्दछौँ। जस्तै अड वान आउटका क्वेसनहरू कस्तो हुन सक्छ तपाईँहरूको लागि भने, ल ओके साथीहरू, अब क्लियर भयो। अड वान आउट भन्ने क्वेसनमा हामीलाई कसरी सोध्छ भने दिएको मध्येमा नमिल्ने छान्नुहोस् भनेर क्वेसन सोधिदिन्छ। दिएको मध्येमा नमिल्ने कुन कुन हो भनेर हामीलाई छानिदिन्छ। गत गत वर्षमा सोधेको तपाईँहरूले देख्नु भएको होला। जस्तै एउटा इक्जाम्पल मैले यहाँ तपाईँहरूको लागि लेखेँ, गोलभेडा, त्यसपछि मुला होइन, त्यसपछि फर्सी र त्यसपछि काँक्रो। यो मध्येमा कुन चाहिँ मिल्दैन छान्नुहोस् भनेर हामीलाई क्वेसन सोध्न सक्छ। मैले एउटा इक्जाम्पल मात्रै भने तपाईँहरूको लागि, यस्ता धेरै क्वेसन हामी छलफल गर्छौँ। अब हो, यसमा गोलभेडा मिल्दैन कि मुला मिल्दैन कि फर्सी मिल्दैन कि काँक्रो मिल्दैन भन्ने क्वेसन यहाँ छ। सुरजजीले गोलभेडा भन्नुभएको छ, भिभोजीले मुला भन्नुभएको छ। अब तपाईँहरूले कुन आधारमा मुला भन्नुभयो भन्ने कुरा त्यो तपाईँहरूको एनालाइसिसको पाटो रहला। तर क्वेसन काट्ने मान्छेले उसको चाहिँ भ्यू के हो भन्ने विषयमा उसले क्वेसन काट्न सक्छ। जस्तो अहिले मैले यहाँ राखेको क्वेसनको भ्यू चाहिँ के हो भन्दा गोलभेडा पनि पकाएर खान मिल्यो, मुला पनि पकाएर खान मिल्यो, हो लहराको विषयमा पनि ठिक छ, त्यो तपाईँहरूको तर्क मिल्यो। फर्सी पनि पकाएर पनि खान मिल्यो, तर काँक्रो चाहिँ के मिलेन, पकाएर खान मिलेन है। त्यसो भएको हुनाले यो खालको क्वेसन तपाईँहरूको लागि सोध्यो भने यो नमिल्ने खालको क्वेसन हो, अड वान आउट हो भन्ने खालको कुरा हामीले यहाँ हेर्छौँ है। ल, यो पनि हामीले एउटा पढ्नुपर्छ। अब त्यसपछि अर्को टपिक म अलिकति तपाईँहरूको लागि पहिला करिकुलम परिचय दिन्छु, त्यसपछि हामी अगाडि बढ्छौँ। ओके, ल अब हामीले एउटा छुटेको नम्बर पत्ता लगाउने भन्ने छ नि, एउटा छुटेको नम्बर पत्ता लगाउने भन्ने छ अर्को, 4-5 पुग्यो सायद हो। छुटेको नम्बर पत्ता लगाउने, छुटेको नम्बर पत्ता लगाउने। यो चाहिँ बढी चाहिँ हामीलाई के सोध्छ भने मेट्रिक्ससँग सम्बन्धित क्वेसनहरू हामीलाई सोध्ने गर्छ, मेट्रिक्ससँग सोध्ने गर्छ यो क्वेसन। एउटा मेट्रिक्स प्रायः जसो हामीलाई सोधिरहन्छ। हेर्नुहोस् त, योसँग पनि दुईवटा क्वेसनको प्याटर्न हुनसक्छ, एउटा मेट्रिक्स हुनसक्छ, अरू चाहिँ सर्कलमा पनि दिन सक्छ यो खालको क्वेसन। हेर्नुहोस् त, ल यसरी मेट्रिक्समा दिने क्वेसनलाई हामी के भन्छौँ भन्दा छुटेको नम्बर पत्ता लगाउने क्वेसन भनेर भन्छौँ। हेर्नुहोस् त, 2 3 5 7 11 13 17 19 what हो। यो खालको क्वेसनलाई हामी के भन्छौँ? मेट्रिक्स भन्छौँ। यसको नाम बोर्ड देखिएन पटक्कै, बोर्ड क्लियर भएन भन्नुभयो। ल ल साथीहरू, अब हेर्नुहोस् त, ल अब हेर्नुहोस् त, जस्तो यो नम्बर अब क्लियर छ, एकचोटि बताउनुहोस् त मलाई, कमेन्ट गर्नुहोस् त, बोर्ड क्लियर छ भन्नुहोस् त। ल बोर्ड क्लियर छ कि नै? बोर्ड क्लियर छ कमेन्ट गर्नुहोस् त। छ। ल ओके, अब यहाँ हेर्नुहोस् त, तपाईँहरूले 36 भनिरहनु भएको छ। अब यसको एन्सर के हो भन्ने कुरा यहाँबाट हामी सरर हेर्छौँ। यसलाई मेट्रिक्स भन्छौँ। 2 3 5 7 11 13 17 19 23 is the right answer. यसको एन्सर चाहिँ 23 हो। किन 23 भएको भने हामीले यो सबै मेट्रिक्समा रुट नम्बरहरू राखिरहेका छौँ, प्राइम नम्बर राखिरहेका छौँ। त्यो के हो भन्ने विषयमा हामी एक क्लासमा छलफल गर्छौँ। हाम्रो तयारी कक्षाको क्लासमा हामी यो मेट्रिक्स कसरी पत्ता लगाउने भन्ने कुरा हामी क्लासमा छलफल गर्छौँ। हेर्नुहोस् त, 2 3 5 7 11 13 17 19 what भन्ने क्वेसन थियो। हाम्रो 23 is the right answer भन्ने भयो। यो हाम्रो चाहिँ छुटेको नम्बर पत्ता लगाउने मेट्रिक्स भन्ने क्वेसन पर्दछ। हेर्नुहोस् है, अब त्यसपछि हाम्रो अर्को छ। अब हामी त्यसपछि रियल म्याथभित्र अलिकति क्यालकुलेसनका पार्टहरू हामीसँग बढी हुन सक्छ। क्यालकुलेसनको पार्ट भनेको अब यो भित्र हामीले के के पढ्नुपर्छ हेर्नुहोस् त। भिन्न र दशमलव पढ्नुपर्छ, एउटा भिन्न र दशमलव पढ्नुपर्छ एउटा टपिक। त्यसपछि अर्को प्रतिशत भन्ने टपिक पढ्नुपर्छ, प्रतिशत भन्ने टपिक पढ्नुपर्छ। अनि त्यसपछि हामीले अनुपात भन्ने टपिक पढ्नुपर्छ र अर्को नाफा र नोक्सान भन्ने पाठ पढ्नुपर्छ। ल यति हो हाम्रो करिकुलम। ल हेर्नुहोस्, यो 9वटा टपिक हामीले छलफल गर्नुपर्छ। हामीले जम्मा कति नम्बर भने 6 नम्बरको क्वेसनको लागि यतिवटा च्याप्टर तयारी गर्नुपर्छ। 6 मार्क्सको क्वेसनको लागि हामीले 9 सम्मका पाठहरू तयारी गर्नुपर्छ। जम्मा हामीलाई क्वेसन सोध्छ 3वटा, मार्क्स हुन्छ 6 नम्बर, यो च्याप्टरहरू हामी बिस्तारै हाम्रो क्लासमा छलफल गर्दै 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 जान्छौँ। जस जसलाई आइक्यूदेखि डर छ, जस जसलाई आइक्यू देख्ने बित्तिकै क्वेसनमा समस्या छ, त्यो क्वेसन हामी बिस्तारै दूर गर्छौँ। जिरो लेभलबाट हाम्रो क्लास सुरु हुन्छ। आइक्यू क्लासमा तपाईँहरूले धेरै भिडियोहरू हेर्नुहुन्छ होला, धेरै युट्युबहरू हेर्नुहुन्छ, धेरै क्लासहरू अन्त पनि जोइन गर्नु भएको छ होला। त्यहाँ चाहिँ के गरिन्छ त भन्दा सिधै करिकुलमलाई सकाउने प्रयत्न गरिन्छ। फास्ट ट्र्याकबाट गाह्रा गाह्रा क्वेसनहरू खोजिन्छ अनि गाह्रा क्वेसनलाई मात्र सल्भ गरिन्छ। तर हाम्रो क्लासमा के गरिन्छ त भन्दा हामी जिरो लेभलबाट हाम्रो क्लास अगाडि बढ्छ। तपाईँहरूको लागि एउटा चाहिँ के हो भन्दा फाइदा चाहिँ हामी जिरो लेभलबाट हाम्रो क्लास अगाडि बढ्छ। जिरो लेभल भनेको के हो भन्दा एकदमै बेसिक लेभलबाट हाम्रो क्लास अगाडि बढ्छ। धेरैजना सबैजना म्याथमा ट्यालेन्ट हुनुहुन्छ भन्ने त्यो हुँदैन। कोही म्याथमा कमजोर हुन सक्नुहुन्छ, कोही अन्य विषयमा चाहिँ जान्ने हुन सक्नुहुन्छ। र हामीले आइक्यू क्लासमा के गर्छौँ त भन्दा जिरो लेभलबाट हार्ड लेभलसम्मका क्लासहरू यहाँ प्र्याक्टिस गर्छौँ। बेसिक लेभलबाट जे जे छ हामी त्यो पाठ अगाडि बढाउँछौँ हाम्रो क्लासमा। एउटा त्यो हुन्छ, जिरो लेभलबाट हाम्रो चाहिँ क्लास अगाडि बढ्छ। त्यसपछि दोस्रोमा हाम्रो के हुन्छ भन्दा हामी डेली होमवर्क गर्छौँ। डेली होमवर्क आइक्यूको क्लासमा हाम्रो डेली होमवर्क हुन्छ। तपाईँहरूलाई मैले जतिवटा क्वेसनहरू सल्भ गराएर तपाईँहरूलाई सहजीकरण गर्छु, त्यो सहजीकरण गरेका क्वेसनहरू चाहिँ होमवर्कको रूपमा तपाईँहरूलाई दिनेछु। त्यसपछि थर्डमा अर्को हाम्रो क्लासको विशेषता के हुन्छ, आइक्यू क्लासको विशेषता भनेको more and more classwork हुन्छ। More and more classwork, हेर्नुहोस् त, more and more classwork हुन्छ। हामी क्लासमै धेरै प्र्याक्टिस गर्छौँ, क्लासमै धेरै प्र्याक्टिस गर्छौँ कि दुई चारवटा चाहिँ हार्ड हार्ड लेभलका क्वेसनहरू खोजेर ल्याएर तपाईँहरूलाई सल्भ गराइदिने, अनि त्यसपछि ल अब भयो भनेर भन्ने खालको क्लास चाहिँ हाम्रो हुँदैन। हामी के गर्छौँ भन्दा जिरो लेभलबाट क्लास सुरु गर्छौँ। डेली हाम्रो होमवर्क हुन्छ, होमवर्कको असाइनमेन्ट हुन्छ, त्यसपछि मोर एन्ड मोर हामी चाहिँ क्लास वर्क गर्छौँ। त्यो क्लासमै धेरै क्वेसनहरू हामी छलफल गर्ने गर्दछौँ। त्यसपछि अर्को चाहिँ हाम्रो के छ त भन्दा ओल्ड अथवा मोडल क्वेसनहरूको बारेमा हामी छलफल गर्छौँ। मोडल क्वेसनका बारेमा के गर्छौँ? छलफल गर्छौँ। मोडल क्वेसन भनेको हामीलाई कस्ता कस्ता क्वेसनहरू सोध्न सक्छ, माविमा कुन क्वेसन सोधेको छ, निमाविमा कुन क्वेसन सोधेको छ, गत वर्षको चाहिँ लाइसेन्समा कुन सोध्यो, अझ अघिल्लो क्वेसनमा चाहिँ कुन सोध्यो, अब सोध्न सक्ने सम्भावित क्वेसनहरू कुन हो भन्ने विषयमा हामी त्यो पनि हाम्रो क्लासमा छलफल गर्छौँ है। ल, फीको बारेमा चाहिँ अहिले सरले भन्नुहुन्छ, हाम्रो चाहिँ होस्ट आयोजक सरले भन्नुहुन्छ। मैले चाहिँ क्लासको बारेमा मात्रै तपाईँहरूलाई बताउँछु। तपाईँहरू यहाँ चाहिँ पुराना कोही जोडिनु भएको छ, मेरो क्लासमा अगाडि अगाडि जोडिनु भएको कोही सर म्यामहरू हुनुहुन्छ भने उहाँहरूलाई यति धेरै चाहिँ सन्तुष्ट पारेर हामीले पठाएका छौँ कि मेहनत आफ्नो हो, पास फेल हुने हाम्रो कुरा हो, तर तपाईँहरूको क्लासमा हामी एकदमै सन्तुष्ट छौँ भनेर मात्रै पठाएका छौँ। हामी परीक्षाको दिनसम्म क्लास लिन्छौँ, साप्ताहिक परीक्षा हुन्छ, फिडब्याक क्लास हुन्छ, एवं रीतिले चाहिँ हाम्रो क्लास अगाडि बढ्छ। ठुल्ठुला इन्स्टिच्युटहरूले चाहिँ आइक्यूका टिचरहरू ल्याउने अनि किताब हेरेर सरसर्ती ठुल्ठुला गाह्रा क्वेसनहरू दुई चारवटा गराउने अनि ओहो वा क्या दामी पढाउनु भएको छ, क्या गाह्रा गाह्रा क्वेसन सल्भ गराउनु हुँदो रहेछ भनेर उतापट्टि लोपिने, अनि क्लासमा चाहिँ फेरि के गराउने त भन्दा टिचरले चाहिँ बुझोस् नबुझोस् आफ्नो गतिमा चाहिँ क्लास लैजाने जुन परिपाटी छ त्यो परिपाटीको चाहिँ अन्त्य हुन्छ हाम्रो क्लासमा भन्ने तपाईँहरूलाई विशेष पनि तपाईँहरूलाई मैले चाहिँ अनुरोध गर्न चाहेँ कि हाम्रो क्लासमा एकदमै बेसिक लेभलबाट तपाईँहरू जसले टपिक बुझ्नु भएको छैन हामी टपिक वाइजमा बेसिक छलफल गर्नेछौँ है। ल, अब त्यसपछि हाम्रो क्लासमा अरू के के हुन्छ यहाँ थोरै छलफल गरौँ। यो भयो हाम्रो करिकुलमको पाटो, यो भयो हाम्रो क्लासको मोडल।
हाम्रो क्लासमा के के हुन्छ भन्ने विषयमा हामी छलफल गर्दैछौँ। आइक्यू तयारी कक्षाको बारेमा हामी अगाडि बढ्दैछौँ है। ल, त्यसपछि हामीले के हेर्छौँ अर्को यो क्लासमा, तपाईहरुलाई हाम्रो क्लासमा जोडिनै पर्ने किन, हाम्रो क्लासमा जोडिँदाखेरि के फाइदा हुन्छ भन्नुहुन्छ भने हामी शिक्षा खण्ड, आइक्यू खण्ड र तपाईहरुको चाहिँ जीके खण्ड पढाउने सरहरू एकदमै बढी चाहिँ अहोरात्र खटिरहेका हुन्छौँ, हामी मेहनत गरिरहेका हुन्छौँ। हामीले आउँदो क्वेसनहरू कसरी सोध्न सक्छ त, आयोगले परिमार्जित गरेको पाठ्यक्रम अनुसार तपाईहरुलाई कसरी चाहिँ धेरैभन्दा धेरै पास गराउन सकिन्छ भन्ने लेभलमा हामी अहोरात्र खटिरहेका छौँ। त्यसकारण पनि तपाईहरुको लागि यो क्लासले चाहिँ फाइदा हुन सक्छ भन्ने कुरा मैले यहाँ ध्यानाकर्षण गर्न चाहेँ। अब म एउटा तपाईहरुलाई थोरै थोरै म एउटा टपिकबाट तपाईहरुलाई आज एउटा टपिक सुरु गरेँ। ल, मैले एउटा भिन्न भन्ने टपिकबाट सुरु गरेँ। कतिजनालाई भिन्न भन्ने टपिक सजिलो लाग्न सक्छ, कतिजनालाई भिन्न भन्ने टपिक गाह्रो लाग्न सक्छ। भिन्न भन्ने बित्तिकै तपाईहरुले एउटा कुरा के ध्यान दिनु पर्यो भने, जसलाई भिन्नलाई फ्र्याक्सन भन्ने इङ्ग्लिसमा भनिन्छ, फ्र्याक्सन। तपाईँले 4 क्लासदेखि पढ्दै आउनुभएको छ, स्कुल लेभलमा 4, 5, 6, 7, 8 सम्म पढ्नुहुन्छ। यो हरेक क्लासमा पढिरहनु भएको हुनाले भिन्न नयाँ कुरा होइन। तर हाम्रो यो चाहिँ के छ त भन्दा आयोगमा हाम्रो कलेजको एक्जाम पनि होइन, अनि अर्को फुर्सदले गर्ने एक्जाम्पल के अरे फुर्सदले दिने एक्जाम पनि होइन। यसमा के छ भने निर्धारित समयमा छिटोभन्दा छिटो जसले धेरै क्वेसन सल्भ गर्न सक्छ ऊ चाहिँ के हुन सक्छ, सेलेक्ट हुन सक्छ। त्यसकारण यो क्वेसन सजिलो छ, यति पनि मलाई किन नआउनु र यति कुरा पनि सरले किन सिकाइरहनु भएको छ भन्ने तपाईँहरू जसलाई लाग्न सक्छ, त्यो चाहिँ तपाईँहरूले पुराना अग्रज चाहिँ परीक्षा दिएर आएका साथीहरूसँग सोध्न सक्नुहुन्छ कि हामीले अनुमान गरेको र परीक्षामा वास्तविक हुने समस्या चाहिँ के हो भन्दा सामान्य सामान्य क्वेसनहरू पनि बिगार्ने सम्भावना हुन्छ। त्यसकारण हामी एकदम सामान्यबाट जिरो लेभलबाट सुरु गर्छौँ। भिन्न भनेको कुनै पनि दुईवटा नम्बरलाई अंश र हर गरी जुन देखाउने एउटा सिस्टम छ जसलाई के भनिन्छ, भिन्न भनेर भनिन्छ, अंश हर। पहिले यसको परिचयबाट हामीले बुझ्न पर्यो। कुनै पनि नम्बरहरूलाई माथि र तल गरी अंश र हरको रूपमा व्यक्त गरिने जुन सिस्टम छ that is fraction. अब हामीलाई परीक्षामा सोध्न सक्छ चाहिँ कस्तो क्वेसन भन्दा गत वर्षतिर पनि सोधिरहेको ठुलो सानो भिन्न छुट्याउनुहोस् भन्ने क्वेसन हामीलाई सोध्न सक्छ। भिन्न सानो र ठुलो छुट्याउने, भिन्न ठुलो र सानो छुट्याउने क्वेसन हामीलाई धेरैपल्ट सोधिरहन्छ। जस्तै 3/4 एउटा क्वेसन हैन, त्यसपछि 5/6, 7/8, 9/10, यसरी हामीलाई क्वेसन सोध्न सक्छ। हेर्नुहोस् त, भिन्न सानो र ठुलो छुट्याउनुहोस् भनेर सोधिन सक्छ। तल दिएका भिन्न मध्ये कुन चाहिँ को चाहिँ सिलसिला मिलेको छ, कुन भिन्न ठुलो हो, कुन भिन्न सानो हो भनेर हामीलाई सोध्न सक्ने एउटा इम्पोर्टेन्ट क्वेसन भिन्नबाट पर्दछ। हेर्नुहोस्, अब यसमा हामीलाई के लाग्न सक्छ, एकचोटि कमेन्ट गर्नुहोस् त। यसमा यदि यो क्वेसन तपाईँहरूलाई लाइसेन्सको एक्जाममा आयो भने तपाईँले ठुलो भिन्न भनेर कसलाई भन्नुहुन्छ, सानो भिन्न भनेर कसलाई भन्नुहुन्छ, एकचोटि कमेन्ट गर्नुहोस् त। ल, 9/10 सानो भन्नुभयो, 3/4 चाहिँ ठुलो भन्नुभयो, होइन त?
ठिक छ, अरू खै अरू कमेन्ट गर्नुहोस् त। ठुलो 3/4, सानो 9/10 भन्नुभयो। ल अरू कमेन्ट गर्नुहोस् त। ल तपाईँहरूको एकचोटि म थोरै आइक्यू चेक गर्छु है त, अनि म भन्छु। ल ओके, सानो ठुलो सानो ठुलो सानो ठुलो। ओके, ल यहाँ हेर्नुहोस्, अब तपाईँहरूको लागि यो धेरै तनाव लिनुपर्ने क्वेसन छैन। अब तपाईँहरू जतिले जान्नु भएको छ भेरी गुड। जसलाई जसलाई समस्या छ उहाँहरूको लागि चाहिँ मैले एउटा सानो हिन्ट्स के भने मैले यसलाई ठुलो भने, यसलाई सानो भने। ल हेर्नुहोस्, अब के ट्रिकमा हो त यो, हेर्नुहोस् त, यसलाई सानो भने यसलाई ठुलो भने। अचम्म लाग्न सक्छ। अब यसको चाहिँ ट्रिक हामीले के बुझ्न पर्यो भने एकदम फास्ट ट्रिकमा गर्न पर्यो परीक्षामा। अब त्यसको लागि हामी के गर्छौँ भन्दा अंश र हरको डिफरेन्स पत्ता लगाउँछौँ पहिला। 3 र 4 को डिफरेन्स 1, 5 र 6 को डिफरेन्स 1, 7 र 8 को डिफरेन्स 1, 9 र 10 को डिफरेन्स 1। यदि सबै अंश र भिन्नको, सबै अंश र हरको भिन्नको जसको डिफरेन्स सेम छ, यदि त्यो डिफरेन्स सेम भएको बेलामा तपाईँको ठुलो अंश भएको भिन्न ठुलो हुन्छ, सानो अंश भएको भिन्न सानो हुन्छ। That is the answer. ल हेर्नुहोस् त, ल बुझ्नुहोस् त एकचोटि के छ कुरा। ल हाम्रो यो ट्रिकबाट जाने हामी हो, जिरो थपेर डिभाइड गर्दाखेरि भन्दा हामीलाई यो चाहिँ छिटो हुन्छ। यस्तै यस्तै ट्रिकबाट हामी अन्य अन्य भिन्नहरू पनि प्र्याक्टिस गर्छौँ। जस्तो हेर्नु त, 3/4 को डिफरेन्स 1, 5/6 को डिफरेन्स पनि 1, 7/8 को डिफरेन्स पनि 1, 9/10 को डिफरेन्स पनि 1। यदि सबैको डिफरेन्स सेम रहेछ भने ठुलो अंश भएको ठुलो हुन्छ, सानो अंश भएको सानो हुन्छ। यसो भए तपाईहरूले जान्नुभएको जिरो थप्ने मेथड हेर्नुहोस् त, तपाईँहरूको जिरो थप्ने मेथडले कसलाई ठुलो भन्छ कसलाई सानो भन्छ। यहाँ थप्नुभयो, यहाँ थप्नुभयो, यहाँ थप्नुभयो, यहाँ थप्नुभयो। ल भन्नुहोस्। ओहो, अब गुणान गरेर बस्ने हामीसँग कहाँ टाइम छ त, कहाँ टाइम छ हामीसँग? हेर्नुहोस् त, अब गुणान गरेर बस्ने होइन नि। ल हेर्नुहोस्, 4ले 30लाई भाग गर्नुहोस्, 7 चौको 28, पोइन्ट गरेर छोडिदिनुहोस् अहिले। 6ले 50लाई भाग गर्नुहोस्, 6 8 48, अहिले छोडिदिनुहोस्। 8ले 70लाई भाग गर्नुहोस्, 8 8 64। 10ले 90लाई भाग गर्नुहोस्, 10 9 90। ल भन्नुहोस् अब ठुलो कुन भयो सानो कुन भयो, चेक गर्नुहोस्। अब तपाईँलाई यो भाग गरेर जिरो थपेर भाग गरेर चेक गर्दाखेरि समय छिटो, समय थोरै लाग्छ कि हाम्रो ट्रिकबाट गर्दाखेरि समय थोरै लाग्छ, तपाईँ आफै भन्नुहोस्। ल हेर्नुहोस्, जिरो थप्दै जानुहोस्, भाग गर्दै जानुहोस्, फेरि सेम नम्बर आयो भने फेरि पोइन्ट पछिको नम्बर राख्नुपर्छ। त्योभन्दा हाम्रो तरिका चाहिँ के हुनसक्छ, फास्ट हुनसक्छ। यसरी हामी ठुलो सानो भिन्न पत्ता लगाउनको लागि हामी क्लासमा गर्नेछौँ। यो पनि तपाईँहरूको लागि मैले एउटा यो टेक्निक बताएँ। ठिक छ साथीहरू, ल यहाँ भन्नुहोस् के छ समस्या, यो कुरा बुझिन्छ कि बुझिन्न भन्नुहोस्। यो नयाँ कुरा हो, जान्नुहुन्थ्यो यो ट्रिक जान्नुहुन्थ्यो कि जान्नुहुन्थेन तपाईँहरूले? नत्र समय धेरै लगाएर बसिरहनुहुन्थ्यो होला भाग गरेर, जिरो पोइन्ट थपेर अझ होइन, 4ले 3लाई भाग गरेर हो, नभए अझ कतिले त लस निकालेर बस्नुहुन्थ्यो होला। ल त्यसो भए हामी हाम्रै ट्रिकबाट अगाडि बढ्दाखेरि चाहिँ हामीलाई के हुने रहेछ, समय थोरै लाग्ने रहेछ। हिसाब के पनि गर्न परेन, हिसाब नगरिकनै हामीले के गर्यौँ, यसको डिफ्रेन्स हेऱ्यौँ 1, यसको डिफ्रेन्स हेऱ्यौँ 1, यसको डिफ्रेन्स हेऱ्यौँ 1, यसको डिफ्रेन्स हेऱ्यौँ 1। डिफ्रेन्स सेम हुँदाखेरि ठुलो अंश भएको ठुलो, सानो अंश भएको सानो। अब त्यसो भए तपाईँहरूलाई लाग्न सक्दैन सधैँ डिफ्रेन्स आउन सक्छ त क्वेसन, सधैँ डिफ्रेन्स सेम भएको क्वेसन आउन सक्छ त? सक्दैन। जस्तो कुनैमा हुन सक्छ नि त, 3 का मुनि 7, 5 का मुनि 7, ल हेर्नुहोस्, 9 का मुनि 10, 15 का मुनि 17, हेर्नुहोस् त, 3 का मुनि 7, डिफ्रेन्स फरक छ यहाँ, 4 को फरक छ यहाँ त, 5 का मुनि 7, 2 को फरक छ, 9 को मुनि 10, 1 को फरक छ, अनि 15 का मुनि 17, 2 को फरक छ। ल हेर्नुहोस् त, हामीले गरेको ट्रिक तपाईँहरूको लागि ए सरले त यो सधैँ सेम भएकोमा पो सिकाउनु भयो त, तर के सबैमा सधैँ नम्बर चाहिँ सेम गरिदिन्छ त भन्ने तपाईँहरूलाई लाग्न सक्छ। अब त्यस्तो हो भने यसको डिफ्रेन्स 4 छ, यसको डिफ्रेन्स 2 छ, यसको डिफ्रेन्स 1 छ, यसको डिफ्रेन्स 2 छ। अब यो फरक फरक डिफ्रेन्स भयो भने के गर्ने, त्यसको पनि तरिका छ। त्यो तरिकाहरू सबै हामी के गर्छौँ, हाम्रो क्लासमा सिलसिलावार रूपमा छलफल गर्दै जानेछौँ। यति यो हामी भिन्न र अंशको धेरै छ, यसको हामी 2-3 दिनको क्लासमा यो जम्मै छलफल गर्छौँ। अहिले तपाईँहरूको लागि मैले थोरै हिन्ट्स मात्रै भने, यो पनि बारेमा हामी क्लासमा छलफल गर्छौँ साथीहरू। ठिक छ? ल भन्नुहोस् त के छ तपाईँहरूको प्रतिक्रिया के छ? ल यहाँ प्रतिक्रिया राख्नुहोस् त। ल भन्नुहोस् तपाईँहरूको प्रतिक्रिया के छ, राख्नुहोस् त प्रतिक्रिया। सुनिरहनु मात्रै भएको छ है। ल के छ हेर्नुहोस् त, तपाईँहरूको लागि के मन पर्यो मन परेन, कस्तो होला जस्तो छ क्लास, त्यो एकचोटि थोरै बताउनुहोस्। यो बवाल त हाम्रो आज स्टार्टिङ मात्रै हो, यस्तो बवाल हाम्रो सबै टपिकमा बवाल हुन्छ। हेर्नुहोस् है, यो सबै टपिकमा बवाल हुन्छ। मैले अघि नै तपाईँहरूको लागि भनिसकेँ कि मैले बोर्डमा गाह्रो गाह्रो दुई चारवटा क्वेसन ल्याएर स्विट एन्सर तपाईँहरूको लागि मैले गरिदिएँ भने तपाईँहरूलाई के लाग्न सक्छ, वा सरले त क्या दामी दामी क्वेसन सिकाउनु भयो हामीलाई, सर त धेरै ट्यालेन्ट हुनुहुँदो रहेछ भन्ने लाग्न सक्छ। तर हामी विश्व ब्रह्माण्डका हिसाब खोजेर हामीले गर्ने होइन कि हामीलाई जुन क्वेसन चाहिने त्यही क्वेसनमा चाहिँ के हुनु पर्यो, हामी अभ्यस्त हुनु पर्यो हो। यो अभ्यस्त हुने खालको क्वेसन हामी हाम्रो तयारी कक्षामा गर्नेछौँ है। ल हो, ल पवित्राजी राम्रो छ, यस्तै हुन्छ, राम्रो लाग्छ। यो त सुरुवाती मात्रै हो, तपाईँहरूले यो क्लासमा यस्तै यस्तै खालका चाहिँ हिन्ट्सहरू पाउनुहुन्छ। फास्ट ट्रिकमा हामीले कसरी छलफल गर्ने भन्ने खालका कुराहरू पाउनुहुन्छ। त्यसो भएको हुनाले हाम्रो क्लासमा तपाईँहरू जोडिन हुँदाखेरि के फाइदा भन्ने विषयमा मैले यति कुरा यहाँनिर राखेँ। अब तपाईँहरूलाई मैले थोरै 2 मिनट, अब मैले धेरै समय लिन्न, हाम्रो चाहिँ समय आज धेरै छैन हामीलाई छुट्याइएको, कि तपाईँहरूले चाहिँ उतापट्टि होस्टसँग पनि के के छलफल गर्नुपर्ने बाँकी छ जस्तो लाग्छ मलाई। अब यहाँ तपाईँहरूले जान्नुपर्ने कुरा के भन्दा आइक्यू तयारी गर्नको लागि तपाईँहरूले फर्स्टमा जान्नुपर्ने भनेको एकदमै धेरै कुरा चाहिँ तपाईँ फास्ट क्यालकुलेसन नै हो, अरू के जान्नु पर्दैन। हेर्नु है, बढीभन्दा बढी चाहिँ तपाईँले के जान्नुपर्छ, फास्ट क्यालकुलेसन नै जान्नुपर्छ। यदि फास्ट क्यालकुलेसन जान्नु भएन भने तपाईँलाई जतिसुकै सजिलो क्वेसन पनि के हुनसक्छ, गाह्रो हुनसक्छ। जस्तो मैले एउटा क्वेसन तपाईँको लागि राखेँ, 7 का मुनि 4 क्वेसन आउन सक्छ नि त, हाम्रो डिभाइड गर्नुपर्ने। अब तपाईँको क्यालकुलेसन फास्ट छैन भने यो क्वेसन गर्नको लागि तपाईँलाई 2 मिनट लाग्छ। अब हामीसँग समय कति, 50 नम्बर, 50वटा क्वेसन सल्भ गर्नको लागि हामीसँग जम्मा 1.5 घन्टाको समय हुन्छ। 1.5 घन्टाको समयमा हामी यति प्रेसरमा हुन्छौँ कि जानेको क्वेसन पनि एकदमै बिगारिरहेका हुन्छौँ। त्यसकारण हामीले फास्ट क्यालकुलेसन जान्नै पर्छ। जस्तो यही भिन्नको पार्टमा तपाईँलाई यो गर्न आएन भने तपाईँको हिसाब के हुन सक्छ, बिग्रिन सक्छ। हेर्नुहोस् त, यसलाई हामी मिक्स फ्र्याक्सन भन्छौँ। यो मिक्स फ्र्याक्सनलाई यदि तपाईँले सिम्पल फ्र्याक्सनमा ढाल्न जान्नु भएन, तपाईँको क्यालकुलेसन फास्ट छैन भने यो कुरा तपाईँलाई कठिन हुन सक्छ। फास्ट क्यालकुलेसन जान्नुपर्छ। तपाईँलाई गुणान गर्ने कुरा फास्ट हुन सक्नुपर्छ। हेर्नुहोस्, जस्तो 12 इन्टु 13 कहिलेकाहीँ गुणान गर्नुपर्ने हुनसक्छ, यो फास्ट हुनसक्छ। कतिपय भिडियो बनाउनेहरूले चाहिँ तपाईँलाई ट्रिक सिकाइदिया हुनसक्छ यो गुणान गर्ने तरिकामा, तर त्यो ट्रिकको पछाडि नलाग्नुहोस्, त्यो ट्रिक सबैमा लागु हुँदैन। कि 2 इन्टु 2 को गुणान मात्रै सधैँ आयो भने त्यो ट्रिक युज हुन्छ, न त अरूमा ट्रिक युज हुँदैन। हामीले जुन गुणान जानेका छौँ त्यही गुणान गर्नुपर्छ। यो पनि तपाईँहरूको लागि मैले फास्ट क्यालकुलेसनको पाटोलाई पनि भने। स्क्वायर नम्बरहरूलाई तपाईँहरूले ध्यान दिनुपर्छ, क्युब नम्बरहरूलाई ध्यान दिनुपर्छ है। यस्तै यस्तै कुराहरू चाहिँ तपाईँहरूले अलिकति ध्यान दिनुभयो भने हाम्रो आइक्यूको क्लास अगाडि बढाउनको लागि सजिलो हुन्छ। यति कुरा मैले साथीहरूको अगाडि राखेँ। ल, यति कुरा राखेँ मैले। धेरैजनाले कमेन्ट गर्नु भएको छैन, जतिजनाले कमेन्ट गर्नु भएको छ राम्रो छ भन्ने फिडब्याक दिनुभएको छ। तपाईँहरूको लागि यो सुरुवाती मात्रै हो, एकदमै राम्रो गरी हामी तपाईँहरूको लागि चाहिँ बुझाएर पढाउने प्रयत्न गर्छौँ। तपाईँहरू जसरी हुन्छ लाइसेन्स लिएर मात्रै बस्न सक्ने खालको चाहिँ हामी यो कक्षा सञ्चालन गर्दैछौँ है। त्यसो भएको हुनाले तपाईँहरूले एकदम नातिकन निडर भएर कसैको बहकाउमा लाग्नु पर्दैन, कसैको चाहिँ लोभ लालचमा लाग्नु पर्दैन। एकदमै सस्तो फीमा हामीले यो क्लासहरू सञ्चालन गर्दैछौँ। यति कुरा मैले तपाईँहरूको लागि राखेँ। अरू केही छ तपाईँहरूको राख्नुपर्ने कुरा छ भने 2 मिनट सर र तपाईँहरूले मलाई यहाँ कमेन्ट गर्नुहोस्। मैले दिनुपर्ने जवाफ छ भने म दिन्छु, नत्र होस्टले दिनुपर्ने एन्सर छन् भने म तपाईँहरूलाई होस्टसँग जोडाउँछु। ल ल कमेन्ट गर्नुहोस् त, केही छ हाम्रो आजको क्लासमा तपाईँहरूलाई जिज्ञासा, चासो के छ भने राख्नुहोस् त। हो, फीको बारेमा अहिले हाम्रो चाहिँ होस्टले भन्नुहुन्छ। ल, म अहिले होस्टलाई जोडाइदिन्छु तपाईँहरूसँग। आइक्यूसँग सम्बन्धित क्वेसन केही छ, चासो केही छ भने यता राख्नुहोस्, नत्र अन्य फीका कुराहरू, क्लास टाइमका कुराहरू सबै अहिले आयोजकले भन्नुहुन्छ तपाईँहरूको लागि है। इन्स्टिच्युटबाट राम्रो छ। ल ल कमेन्ट गर्नुहोस् त। ल विमलाजी, तपाईँको आइक्यू कमजोरी हामी दूर गर्छौँ। तपाईँलाई यहाँको क्लास पढेर गइसक्नु भएपछि आइक्यू त सजिलै हुँदो रहेछ, मैले त आइक्यूमा जाने भनेर तपाईँलाई एकदम निर्धक्कसँग पठाउने हाम्रो वचनबद्धता पनि छ तपाईँको लागि। ल ल अन्य साथीहरू के छ जिज्ञासा भन्नुहोस् त। ल फर्स्ट डे है। ल हो, म्याथमा कमजोर हुने नै साथीहरूको लागि हामीले यो चाहिँ तयारी राखेका छौँ। यी यस्ता ट्रिक धेरै छ अर्जुनजी, सबै ट्रिकै ट्रिकबाट हामी जान्छौँ। आज ओरिएन्टेसन मात्रै भएको हुँदा मैले तपाईँहरूको लागि धेरै कुरा भनेको छैन, थोरै कुरा मात्रै भनेको छु। हामी क्लासमा यस्ता धेरै कुराहरू गर्छौँ, नातिकन तपाईँहरूले प्र्याक्टिस गर्न पाउनुहुन्छ। तपाईँहरूको निन्द्रा लाग्ने छैन, समय बितेको व्यतीत हुने छैन। तपाईँलाई कति छिटो चाहिँ हाम्रो समय सक्यो आजको आइक्यू क्लास भन्ने गरी हामी अगाडि बढाउँछौँ। ल ओके साथीहरू, अन्य केही छ? ल एक मिनट, लास्ट एक मिनट तपाईँहरूको लागि मैले समय छुट्याएँ, मसँग सम्बन्धित छ भने, नत्र म तपाईँहरूलाई यतापट्टि हाम्रो इन्स्टिच्युटका सरसँग म जोडाउँछु तपाईँहरूलाई। ल ल ओके, सम्पूर्णलाई आजको यस क्लासमा सहभागिताको निमित्त सबैलाई धेरै धेरै धन्यवाद दिँदै आइक्यूलाई तपाईँहरूले राम्रो ढङ्गबाट अगाडि बढाउन चाहनुहुन्छ, फास्ट ट्रिकबाट आइक्यूमा दखल राख्न तपाईँहरू चाहनुहुन्छ भने हाम्रो क्लासमा जोडिन सक्नुहुन्छ। अन्य साथीहरूलाई पनि हाम्रो यो इन्स्टिच्युटको क्लासमा जोडिनको लागि तपाईँहरूले आमन्त्रण गर्नुहोला, खबर गर्नुहोला भन्दै सबैलाई यो आजको सहभागिताको निमित्त धन्यवाद दिँदै हस् नमस्कार। ल डिबी सर, मैले मेरो पाटोलाई अन्त्य गरेँ सर।
हुन्छ सर, सरलाई धेरै धेरै धन्यवाद सर। पक्कै पनि हामी शिक्षक लाइसेन्स माध्यमिक तह र निम्न माध्यमिक तह, खासमा प्राथमिक तह भनेर खुल्दैन, तसर्थ निमावि र मावि मैले भनिरहेको छु, निमावि पनि नभनौँ, त्यसलाई आधारभूत तह भनौँ। यो दुईटा तहको लाइसेन्स चाहिँ खुल्छ है। र शिक्षक सेवा आयोगको कार्यतालिका अनुसार यही साउनको अन्तिमसम्ममा चाहिँ यो माध्यमिक तहको खुल्नेछ र त्यसपछि हामीसँग थोरै समय हुन्छ, धेरै समय हुँदैन तयारीको लागि। त्यसै गरी लाइसेन्स निमावि आधारभूत तहको पनि असोजमा खुल्ने कुरा छ है, सरी भदौमा खुल्ने कुरा छ। त्यसपछि पनि हामीलाई जम्मा 2 महिना 2.5 महिना पढ्नको लागि समय हुन्छ, त्योभन्दा बढी हुँदैन। सो थोरै समयमा हामीले अलिकति राम्रैसँग तयारी गर्नुपर्ने हुन्छ है। कक्षा पनि सञ्चालन भइसकेको छ। बिहानको कक्षा बिहान 5 बजेबाट 6:30 बजेसम्म चलिरहेको छ। बेलुकाको कक्षा हाम्रो 7:30 देखि 9 बजेसम्म चल्नेछ र दुईटै क्लासलाई सँगसँगै लान सकियो भने तपाईँहरूको कोर्स चाहिँ चाँडै सकाउँछौँ र त्यसपछि बाँकी समय हामी इक्जाम रिभिजन इक्जाम रिभिजन गर्दै आफ्नो तयारीलाई चाहिँ तपाईँहरूको तयारीलाई चाहिँ एकदमै मजबुत बनाउँदै लान्छौँ। त्यो खालको प्लानिङले हामीले कक्षा चाहिँ दुईटै सुरुवाती चरणबाटै चलाउँछौँ भनेर अगाडि बढिरहेका छौँ। र अहिले थोरैजना जोडिनु भएको छ क्लासमा, तसर्थ हामीले बिहानको एउटा क्लास राखेका छौँ। अब केही समय पछाडि हामी बेलुकाको क्लासलाई पनि अगाडि बढाउँछौँ। र आज तपाईँहरूको एउटा परीक्षा इक्जाम सेट पनि भएको थियो है, बिहान परीक्षा पनि सञ्चालन भएको थियो। जो चाहिँ एडमिसन गरेर पढिसक्नु भएको छ, क्लास लिइसक्नु भएको छ, उहाँहरूले परीक्षा पनि दिनुभएको थियो। उहाँहरूको रिजल्ट म एकैछिनमा फेसबुक ग्रुपमा पनि राख्नेछु, वाट्सएपमा पनि तपाईँहरूलाई पक्कै पनि त्यो रिजल्ट आउनेछ है। सो यसै गरी हामीले डेली इक्जाम पनि अब छिट्टै, किनभने हाम्रो कोर्स त भर्खरै सुरुवात भएको छ होइन, त्यसैले डेली इक्जाम चाहिँ अहिले हामीले गरेका छैनौँ, साप्ताहिक परीक्षा मात्र भइरहेको छ। त्यसपछि कोर्सहरू सक्दै गइसकेपछि हामीले डेली इक्जाम पनि गर्छौँ, फिडब्याक पनि गराउँदै जान्छौँ। सो यसरी चाहिँ हामीले तपाईँहरूलाई क्लास चाहिँ अगाडि बढाउँछौँ है। आइक्यू क्लास कसरी हुन्छ भन्ने सन्दर्भमा पनि आइक्यू क्लास आजको क्लासमा सरले बताइसक्नु भएको छ। र शिक्षा क्लास कस्तो हुन्छ भन्ने कुरा हिजो मैले तपाईँहरूलाई सरस्वती बताएँ। सँगसँगै आइसिटी कक्षाका विषयवस्तु पनि तपाईँहरूलाई अलिकति टेक्निकल कुरा, यो त गाह्रो लाग्छ है, यो त साथमा डिभाइस नभइकन यो पढ्नै सकिँदैन भन्ने पनि तपाईँहरूले हुनसक्छ। त्यो पनि हामी लाइभ तपाईँहरूले आफैले चलाइरहनु भएको जस्तै तरिकाले तपाईँहरूलाई चाहिँ क्लास सहजीकरण गर्नेछौँ। तपाईँहरूको एउटा पनि गुनासो राख्ने छैनौँ भन्ने कुरा चाहिँ मैले तपाईँहरूलाई भनेँ है। र सकेसम्म हामी तपाईँहरूलाई चाहिँ एकदमै सेटिस्फाइड बनाउने कोसिस पक्कै हामी गर्नेछौँ। र क्लासको विशेषता मैले सरसर्ती फेरि जोड्न चाहेँ। हाम्रो कक्षा दुईटा क्लास चलाइसकेपछि है, हाम्रो कक्षा चाहिँ बिहान 1.5 घन्टा र बेलुका 1.5 घन्टा गरेर 3 घन्टाको कक्षा हामीले दैनिक तपाईँहरूलाई चलाउँछौँ। विषय विज्ञ प्रशिक्षक सरहरूबाट सहजीकरण हुनेछ। कस्तो सरहरूलाई चाहिँ प्रशिक्षकहरूलाई विषय विज्ञ भनिन्छ भन्ने कुरा त पक्कै पनि तपाईँहरूले क्लास हेरेपछि थाहा पाइसक्नु भएको छ। हिजोको क्लास, आजको क्लास, त्यसपछि अबका दिनमा आउने क्लासहरू, सबै क्लासहरूबाट तपाईँहरूले आफैले इभ्यालुएसन गर्न सक्नुभयो। त्यस्तै गरेर हामीले सरस्वती विषयवस्तु मात्र सर पढाएर चाहिँ ल कोर्स सकायौँ, हाम्रो कक्षा सकियो भनेर तपाईँहरूलाई परीक्षाको लागि त्यत्तिकै छोडिदिने काम पनि हामी गर्दैनौँ। परीक्षामा कस्ता प्रश्न सोध्छन्, विगतका परीक्षाहरूमा कस्ता सोधिएका थिए, सो त्यही प्रश्नहरूलाई लिङ्क गरेर होइन, सम्बन्धित बनाएर हामीले थप प्रश्नहरू तपाईँहरूलाई अभ्यास गराउने हो। सो यो नै हाम्रो के हो त भन्दा तयारी कक्षाको विशेषता हो है। सर र पढाउनु त जसले पनि पढाउँछ नि होइन, परीक्षामुखी तरिकाले परीक्षामा चाहिँ सफल मात्र होइन, सबभन्दा अगाडि मागेको कोटाभित्र पर्न सक्ने तरिकाले आउनको लागि कसरी तयारी गर्ने भन्ने कुरा टिप्स नै हाम्रो मुख्य यो कक्षाको चाहिँ उद्देश्य हो। साथै हामीले अनलाइन क्लास सकेपछि साथीहरू कसैको चाहिँ नेटको समस्या हुनसक्छ, नेटको समस्या भयो भने तपाईँहरूको चाहिँ क्लास लिन नपाउने समस्या हुनसक्छ। सो यो समस्या पनि नहोस् भनेर तपाईँहरूको छुटेको क्लासहरू हामीले रेकर्डेड क्लासको रूपमा चाहिँ तपाईँहरूलाई एप मार्फत हामी उपलब्ध गराउँछौँ। त्यो रेकर्डेड क्लासलाई तपाईँले डाउनलोड गर्नुभयो भने नेट नभएको बेला रिपिटेडली जतिसुकै तपाईँले चाहिँ जति पटक हेर्न चाहनुहुन्छ त्यति पटक तपाईँले हेर्न पनि सक्नुहुन्छ है। यो पनि हाम्रो कक्षाको अर्को विशेषता रहेको छ। साथै हामीले तपाईँहरूलाई पिडिएफ उपलब्ध गराउँछौँ र पिडिएफ पनि कस्तो पिडिएफ भन्दाखेरि प्राय कस्तो हुन्छन् भन्दा टेक्स्ट बुक, बुककै किताबकै कपी पेस्ट गरेर त्यसैलाई चाहिँ के त भन्दा पिडिएफ भनेर चाहिँ दिइरहेका हुन्छ हैन। त्यो पढ्नु र पिडिएफ पढ्नुमा के फरक हुँदैन क्या, बुक पढ्नु र पिडिएफ पढ्नुमा के फरक हुँदैन क्या। तपाईँहरूलाई बुक अलिकति गाह्रो हुन्छ भनेर न पिडिएफ हामीले उपलब्ध गराउने हो। तसर्थ पिडिएफ हाम्रो कस्तो हुन्छ भन्दा एकदमै सरल सरल तरिकाले, सूत्रबद्ध तरिकाले सबै विषयवस्तुलाई समेटिएको होइन, तर एकदमै सर्टकट तरिकाले चाहिँ बनाएको पिडिएफ नोट हामी तपाईँहरूलाई उपलब्ध गराउँछौँ। त्यसबाट तयारी गर्नुभयो भने पक्कै पनि बुकै नलिएर पिडिएफ मात्र पढेर पनि चाहिँ स्थायी शिक्षक बनिसक्नु भएको सर म्यामहरू पनि हुनुहुन्छ पक्कै पनि हाम्रो पिडिएफ नोट पढेर अध्ययन गर्नुभएर है। सो त्यस्तो पिडिएफ नोट हामी तपाईँहरूलाई उपलब्ध गराउँछौँ। धेरैजनाले पिडिएफ नोट 1000 रुपियाँमा दिनु न, 1000 रुपियाँ, 1000मा म पिडिएफ नोट किन्छु भन्ने साथीहरू पनि हामीले दिएका छैनौँ। कक्षा लिने साथीहरूलाई मात्र हामीले त्यो पिडिएफ नोट चाहिँ उपलब्ध गराइरहेका छौँ। त्यो कुरा पनि मैले तपाईँहरूलाई अवगत गराएँ। सँगसँगै केही समय पछाडि हामी दैनिक परीक्षा सञ्चालन गर्छौँ, त्यसको फिडब्याक कक्षा हुन्छ। कहिलेकाहीँ के हुन्छ भन्दा शिक्षाका कुराहरू जस्तो लाइसेन्समा त शिक्षाकै कुराहरू बढी आउँछन्, शिक्षामा चारवटै अप्सन हो जस्तो लाग्छ, त्यो अप्सनमध्ये बेस्ट अप्सन कसरी छान्ने, बेस्ट अप्सन किन त्यो चाहिँ भए त भन्ने कुरा चाहिँ तपाईँहरूलाई फिडब्याक मार्फत पनि हामी दिनेछौँ। साथसाथै साप्ताहिक परीक्षा हुन्छ, साप्ताहिक परीक्षाको फिडब्याक हुन्छ, यी सबै कुराहरू हुन्छन्। कन्फ्युजिङ लागेको कुराहरू तपाईँहरूले दोहोरो छलफल, अनलाइनमा छलफल पनि गर्न सक्नुहुन्छ कि है। माइकलाई म्युट गरेर तपाईँहरूलाई बोल्नै नदिने, म्यासेज आयो भने त्यो म्यासेजको रिप्लाई नै नदिने, त्यो खालको पनि तपाईँहरूले फेस गर्नुभएको होला नि। कतिजना साथीहरू यहाँ अन्य विभिन्न इन्स्टिट्युटबाट पढेर आइसक्नु भएको साथीहरू पनि हुनुहुन्छ पक्कै पनि, अनि उहाँहरूले फिल पनि गरिरहनु भएको छ होला। हामीले त क्वेसन सोधेको क्वेसनको रिप्लाई पनि आउँदैन, म्यासेज गरेको म्यासेजको रिप्लाई पनि आउँदैन, नबोल्न चाहिँ के त भन्दा माइक अन गरेको हुन्छ, माइक्रोफोन अन गर्ने एउटा चाहिँ पर्मिसन दिएको हुन्छ, केही पनि हुँदैन भने हामी चाहिँ वान वे तरिकाले सुनेर मात्र त कसरी पढ्छौँ र भन्ने पनि तपाईँहरूलाई लागेको हुनसक्छ है। सो हाम्रो कक्षामा चाहिँ एकदमै सीमित, धेरै पनि हुँदैन होइन, बढीमा त्यही 300-400 जनाको हाराहारीमा हामीले तपाईँहरूलाई क्लासमा राखेर पढाउने हो, जसले गर्दाखेरि सबैजनाको प्रश्नको चाहिँ क्वेसनको चाहिँ तपाईँहरूको जवाफ चाहिँ हामी दिने कोसिस गर्नेछौँ। त्यो पनि तपाईँहरूलाई चाहिँ बोल्न लगाएर नै, माइक आफैले अन गरेर बोल्न लगाएर नै तपाईँहरूलाई चाहिँ क्वेसन सोध्न लगाउने, कन्फ्युजिङ कुराहरू चाहिँ सेयरिङ गर्न लगाउने, साथसाथै त्यसमा हामी दोहोरो छलफल गर्ने, त्यसरी चाहिँ हामी अगाडि बढ्छौँ। यो पनि मैले तपाईँहरूलाई जानकारी गराएँ। सो कक्षा सहजीकरण गर्ने सरहरूको मैले यहाँ स्क्रिनमा फेरि पनि देखाइरहेको छु है, तपाईँहरूले पक्कै पनि चिनिसक्नु भएको छ। शिक्षा खण्ड, आइक्यू खण्ड, मेन शिक्षा र आइक्यू मात्र हो यो जुन अहिलेको लाइसेन्स करिकुलमबाट चाहिँ है। सो दुईटा खण्डको सहजीकरण चाहिँ हामी तीनजना मार्फत चाहिँ तपाईँहरूलाई गर्नेछौँ। र अहिले फी पनि तपाईँहरूलाई सस्तो है, एकदमै कम राखेका छौँ हामीले। 2500 फीमा 500 रुपियाँ डिस्काउन्ट गरेका छौँ है। अहिले यो चाहिँ 200 जनाको लागि मात्र भनेका छौँ है, 200 जनाको लागि मात्र भनेका छौँ। 100 लगभग क्रस हुनुभएको जस्तो लागेको छ। सो 200 जनाको लागि मात्र हो। तसर्थ तपाईँहरूले यो अफर 500 रुपियाँ डिस्काउन्ट यो अफरमा क्लास चाहिँ लिन सक्नुहुन्छ है। ढिलो नगर्नु होला क्लास लिनको लागि। निमावि तयारी गर्दै हुनुहुन्छ भने, निमावि लाइसेन्स दिन खोजिरहनु भएको छ भने निमाविको लागि पनि कुर्नु परेन कि, अहिलेदेखि जोइन गर्नु न। तपाईँले 2000 तिर्नुभयो भने तपाईँले अहिले मावि पढ्न पाउनुभयो, पछि फेरि निमावि पनि पढ्न पाउनुभयो त्यही फीमा है, परीक्षासम्म पढ्न पाउनुभयो नि त निमाविको परीक्षासम्म। सो त्यो डबल फाइदा हुन्छ। तसर्थ अहिलेदेखि क्लास लिँदा के फरक पर्छ तपाईँहरूलाई होइन, झनै फाइदा हुन्छ है। सो 2000मा क्लास चलिरहेको छ र 200 जना पुगिसकेपछि हाम्रो जुमलाई पनि अपडेट गर्नुपर्ने हुन्छ, जुममा पनि पैसा बढाउनु पर्ने हुन्छ, हामीले पेमेन्ट गर्नुपर्ने हुन्छ, जुमलाई पैसा तिर्नुपर्ने हुन्छ। तसर्थ यो सङ्ख्या बढाउनको लागि जुममा बढी चाहिँ सङ्ख्या चाहिँ राखेर पढाउनको लागि चाहिँ हामीले पैसा बढी तिर्नुपर्ने भएको कारणले गर्दाखेरि 200 भन्दा माथि पुगिसकेपछि हामीले फेरि फीलाई 2500 नै राख्नेछौँ। यो 2500 राख्दा पनि तपाईँहरूलाई यो कमै हो फी है, यो कमै हो, यति थोरै कम चाहिँ फीमा पनि तपाईँहरूले हामीले उत्कृष्ट कक्षा दिने प्रतिबद्धता जनाउन चाहन्छु। र यति कुरा गरेँ मैले है। सर म्यामहरूको केही क्वेसनहरू छ भने तपाईँहरूलाई सोध्न सक्नुभयो है। माइक पनि मैले यो अन गरेको छु, तपाईँहरूले बोलेर पनि क्वेसन राख्न सक्नुभयो है। आजको कक्षा पनि पक्कै पनि उत्कृष्ट भएको छ। आजको कक्षासँग सम्बन्धित तपाईँहरूलाई केही आइक्यू क्लास यसरी भए झनै राम्रो हुन्थ्यो भन्ने खालको छ भने पनि तपाईँहरूले सेयरिङ गर्न सक्नुहुन्छ। शिक्षा खण्ड यसरी भएको भए हुन्थ्यो भनेर भन्नुभयो चाहिँ के अरे क्वेसन छ भने पनि तपाईँहरूले चाहिँ सजेसन गर्न सक्नुहुन्छ है। ल सर जोइन कसरी हुने, फी कति हो भन्नुभएको छ। तपाईँहरूले क्लास लिनको लागि चाहिँ मैले स्क्रिनमा यहाँ नम्बर देखाइरहेको छु है, 9845573641, 9845573641, 9845573641 मैले यो नम्बर दिइरहेको छु। यो नम्बरमा फोन गर्दा फोन धेरैजनाको आउँछ, सबैको फोन रिसिभ गर्न म अलिकति चाहिँ सक्दिनँ। तसर्थ तपाईँहरूले म्यासेज वाट्सएप मार्फत तपाईँहरूले म्यासेज छोडिदिनु भयो भने म तपाईँहरूलाई कल ब्याक गर्नेछु है, म आफै कल ब्याक गर्नेछु। 9845573641 यसमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। फोन नउठेको खण्डमा, म्यासेज रिप्लाई नआएको खण्डमा तपाईँहरूले 9855031989, 9855031989, यो हाम्रो उमेश सरको नम्बर छ। यो नम्बरमा पनि तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुभयो, वाट्सएप मार्फत म्यासेज पनि गर्न सक्नुभयो। त्यसपछि हामी तपाईँहरूलाई क्युआर राखिदिन्छौँ, त्यो क्युआरमा तपाईँहरूले पेमेन्ट गर्नुहुन्छ। पेमेन्ट प्राप्त भएपछि तपाईँहरूलाई हामीले ग्रुपमा जोइन गर्छौँ, त्यसपछि एपमा पनि तपाईँहरूले हामीले जोइन गरिदिन्छौँ। सो यसरी हामीले कक्षा चाहिँ तपाईँहरूलाई प्रोभाइड गर्छौँ। ठिक छ सर म्यामको केही क्वेसन छ भने पक्कै पनि म त्यो क्वेसनको रिप्लाई दिँदै जानेछु। एउटै फीमा हो साथी भन्नुभएको छ। बिहान र बेलुका एउटै फी हो। यो चाहिँ तपाईँहरूलाई कोर्स चाँडै सकोस् र पछि रिभिजन गर्न सकियोस्, इक्जाम राम्रो होस्, यही पटक यही वर्ष चाहिँ एकै पटकमा लाइसेन्स निकाल्न सकियोस् र यही वर्ष शिक्षक सेवा आयोग भिडेर स्थायी शिक्षक बन्न सकियोस् भन्ने उद्देश्यले चाहिँ हामीले दुईटा क्लास अहिले सुरुवाती चरणमै राख्न खोजेका छौँ है। तसर्थ तपाईँहरूले चाँडोभन्दा चाँडो जोइन गर्नुभयो भने त्यो क्लासहरू छुट्दैन। अहिले जोइन गर्दिनँ, एक हप्तापछि जोइन गर्छु भन्नुहुन्छ भने एक हप्तामा तपाईँको दुईटा क्लास बिहान बेलुका दुईटा क्लासबाट धेरै छुटिसकेको हुन्छ है। सो त्यो पनि मैले तपाईँहरूलाई जानकारी गराएँ। टाइम दिन गाह्रो हुन्छ भन्नुभएको छ। ओके, सो बिहान बेलुका दुइटै क्लास चलाउँदा तपाईँलाई समस्या पर्छ भने हामीले 1.5 घन्टाको क्लासलाई घटाएर 1-1 घन्टा गर्न पनि सकिहाल्छौँ, त्यसमा कुनै पनि समस्या हुँदैन। तपाईँहरूको जे चाहना छ, जे डिमान्ड छ, जे इच्छा छ, जे माग छ, त्यो मागलाई सम्बोधन गर्ने तरिकाले कक्षा अगाडि बढाउँछौँ है त। ल ओके, सो हामी शिक्षक सेवा आयोग तयारी गर्दैछौँ, लाइसेन्स तयारी गर्दैछौँ, लाइसेन्स प्राप्त पछि शिक्षक सेवा आयोग तयारी गर्छौँ हैन। सो यति धेरै हामी तयारी गर्नको लागि अगाडि बढिरहेका छौँ, लक्ष्य लिएर अगाडि बढिरहेका छौँ भने यो दुईटा क्लास बिहान बेलुका दुईटा क्लास 3 घन्टाको क्लास चाहिँ टाइम दिनुपर्छ जस्तो लाग्छ मलाई है। सकेसम्म त्यो टाइम म्यानेज गर्नुहोला। सर हजुर कहिलेदेखि पढाउनुहुन्छ भन्नुभएको छ। ओके, हामी चाँडै नै बिहानको क्लास त भइरहेको छ, बेलुकाको क्लास हो मैले पढाउने भनेको है। सो म चाँडै क्लासलाई सुरु गर्छु। ओके, यहाँ एउटा क्वेसन आएको छ है, यो क्वेसन पनि म यो एन्सर दिनेछु है। हजुर कहिलेदेखि भन्नुभयो, जोइन कसरी हुने भन्ने कुरा मैले एन्सर दिइसकेको छु, एउटै फी भन्ने कुरा पनि गरिसकेको छु। ओके, ल अरू केही छ भने भन्नुहोला। सिकाइ सहजीकरणको क्रममा कक्षामा बढी होहल्ला हुने विधि भनेर कुन विधिलाई चिनिन्छ? तपाईँहरूले प्रश्न पनि देखिरहनु भएको छ होला पक्कै पनि। एकजना साथीले यहाँ प्रश्न राख्नुभएको थियो, सो प्रश्नको उत्तर दिने कोसिस गरिरहेको छु म है। ल पहिला सुरुमा तपाईँहरूबाट आओस् त। ल, सिकाइ सहजीकरणको क्रममा कक्षामा बढी होहल्ला हुने विधि भनेर कुन विधिलाई चिनिन्छ? समस्या समाधान विधि, प्रवचन विधि, प्रदर्शन विधि, छलफल विधि। ल भन्नुहोस् त, सबभन्दा बढी होहल्ला हुने है विधि कुन हो? ओके, ल एकदमै सजिलो क्वेसन हो हैन, सजिलो क्वेसन हो, सबैले एन्सर दिइसक्नु भएको छ। ल ओके, सबैले एन्सर दिइसक्नु भएको छ। अनुजी तपाईँले पक्कै पनि एन्सर पाइसक्नु भएको छ होला। ल डी भनेर सबैजनाले एन्सर दिइसक्नु भएको छ, छलफल विधि है। ल ओके, सो यो सजिलो क्वेसन यहाँ मैले एन्सर भनिहालेँ। ल ओके, अरू केही छ भने भन्नु होला। मैले आज युट्युबको कमेन्टहरू पनि मैले हेरिन छु है, युट्युबमा के हुँदैछ भन्ने कुरा पनि मैले यता ध्यान दिनै बिर्सेछु। मैले आज युट्युब ल ओके, सो आजलाई यति नै गरौँ है। ल भोलि बिहानको क्लासमा भेटौँ ल। अब ल बिहानको क्लास, अबको क्लासहरू चाहिँ लिनको लागि तपाईँहरूले एडमिसन गर्नुपर्नेछ है। एडमिसन गर्नको लागि मैले नम्बर भनिसकेको छु, त्यसमा म्यासेज गर्नुहोला। ल आजलाई छुटौँ। मनोज सरलाई फेरि पनि धन्यवाद, thank you so much. हामी पुनः पछि क्लासमा भेट्नेछौँ।